हेलो गाइज, गुड मर्निङ, नमस्ते। हामी भर्खरै उठेका छौँ गाइजहरू। हामी अब 9 बजे गेम छ हैन, 9 बजे गेम जानको लागि अब तयारी बनाउँदैछु भाइहरूलाई। ल रेम्स दाईलाई बोलाएको छु। हाम्रो गाडीमा धेरै आँटिन्छ हाम्रो विक्रम दोष आँटिन्छ रेम्स। ल रेम्स दाई एकदम भलिबल लभर है। अनि हाम्रो रेम्स दाईको पुन्टो पनि त्यहाँ छ, अनि मेरो गाडी त्यहाँ छ हैन। गाइजहरू भाइहरूलाई रेडी हुनु भनेको छु, खाजा तयारी भइसकेको छ गाइजहरू। अब गण्डकी प्रदेशका गाइजहरू ट्रेनिङ छ, ट्रेनिङमा गइरहेछन् भाइहरू। इन्द्र भाइ, जीवन भाइ, सुजन चखाल, कुन्दन भाइहरू। कुन्दन भाइहरूलाई हामी त्यहाँ पर गएर रिसिभ गर्नेछौँ गाइजहरू। अब हाम्रो केटाहरूले अब चारजना तल खाजा खाँदैछन्, अब खाजा खाँदैछन्। खाजा खाएर अब हामी सरासर निस्किनेछौँ यहाँ खेल मैदानतिर गाइजहरू होइन। बाँकी भिडियो बिचबाट आउनेछ गाइजहरू। सबैजनाले मेरो हिजोको भ्लग हेरिदिनु भएको छ, सुझाव सल्लाह पनि दिनुभएको छ। म सिक्दैछु है, म त्यति पर्फेक्ट पनि छैन, बिस्तारै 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 सिक्दै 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 राम्रो बनाउने छु भन्न चाहन्छु गाइजहरू। म फेरि अर्को नेक्स्ट भिडियोमा जोडिनेछु गाइजहरू है त। Okay, bye bye. Hello guys, हामी अब प्योर गलकोटको टिम यहीँ छ अहिले होइन।
गलको टिम
अब गण्डकी गाइजहरू ट्रेनिङतिर गइरहेछन्, गण्डकीको लामचरो गेमको लागि ट्रेनिङमा गइरहेका छन् भाइहरू। हामी प्योर गलकोटेमा त्यहाँ छौँ।
भुपु त म मात्रै हिजो
ए सन्तोष पनि गण्डकीको प्लेयर यहीँ छ के अरे यार होइन। गाइजहरू खेल मैदानतिर जाँदैछौँ गाइजहरू होइन। अब
एसी खासै काम गरेन क्या झ्यालको।
एसी बस्न धुलो उठ्छ क्या, धुलो यति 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 धुलो हुन्छ त्यहाँबाट।
एसी बन्द गर्नु उठ्दैन।
गाइजहरू हामी खेल मैदानतिर जाँदैछौँ होइन। अब हामी जाँदाखेरि आउँदाखेरि सम्पूर्ण अर्थात् घटनाहरू होइन चलिरहेका म मेरो प्रत्यक्ष भ्लग मार्फत देखाउनेछु होइन गाइजहरू भन्न चाहन्छु।
छौँ दुवै कोर्टमा बौद्ध सृजना युवा क्लब घलेल र श्रीकृष्ण दल गढ फुलबारी बीच एक कोर्टमा खेल खेलाउनेछौँ।
हेलो गाइज, हामी फाइनल्ली खेल मैदानमा आइसकेका छौँ गाइजहरू। कुन समाजको
तसर्थ उक्त टिमका खेलाडी सदस्य साथीहरू एक कोर्टमा प्रवेश गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रम रहेछ है यो, कुन समाजको भलिबल ग्राउन्ड।
त्यसै गरी
फाइनल्ली खेल मैदानमा आइसकेका छौँ।
बी कोर्टतर्फ अबको खेल रेलीमाई रेस्टुरेन्ट घले चोक र ट्राभल इन्क्वायरी गलकोट बीच हुने हुँदा उक्त टिमका खेलाडीहरू पनि बी कोर्टमा प्रवेश गरिदिनु होला।
अब केही क्षणपछि हाम्रो गेम हुनेछ, दोस्रो म्याच रहेछ है।
र हामीलाई समयको अभाव छ, पाबन्दी छ। आज हामीले महिला भलिबलतर्फको क्वार्टर फाइनल खेल र सेमी फाइनल खेलहरू पनि सञ्चालन गर्नुपर्ने छ र हामीले तोकिएको समयमा यदि उपस्थित हुनु भएन भने टिमहरू हामी वाकओभर दिन बाध्य हुनेछौँ। हामीले हिजो पनि तिनवटा टिमलाई वाकओभर दिएका छौँ र हामीले भोलिसम्म सम्पूर्ण खेलहरू सघाउनु पनि हाम्रो बाध्यता रहेको छ र हामीले पूर्व सूचना गरेका छौँ र पछि वाकओभर दिइसकेपछि हामीलाई कुनै खालको कम्प्लेन गर्ने, उजुरी दिने काम नगरिदिनुको लागि पनि अनुरोध चाहन्छौँ।
सिन हेर्नुहोस् कति सिन पनि धेरै राम्रो छ है गाइजहरू।
र बौद्ध सृजना युवा क्लब घलेल र श्रीकृष्ण दल अबको खेल ए कोर्टतर्फको पहिलो खेल र बी कोर्टतर्फको अबको खेल रेलीमाई रेस्टुरेन्ट घले चोक।
हेलो गाइजहरू, हाम्रो गलकोट टिम है, गलकोटमा अशोक भाइ पनि समावेश भएको छ, कुन्दन साई ठकुरी। ल हाम्रो जर्सी स्पोन्सर गरिदिने ट्राभल्स इन्क्वायरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबैजनाले।
के अरे यो सस्तोमा टिकट बारम्बार यात्रा ट्राभल इन्क्वायरी।
भर्जिन पनि सुजन जापान जानेलाई यहाँ जानुपर्छ है, है हुन्छ नै।
ल यहीँ यता हेरेर भन न, यता हेरेर, यहाँ हेरेर भन ल, यहाँ हेरेर भन ल।
सस्तो सस्तोमा
होइन क्या विचार गरेको।
ल है गाइजहरू, सस्तोमा भर पर्दा होइन सुजन, सस्तोमा भर पर्दा।
सस्तोमा टिकट बारम्बार यात्रा।
हेलो गाइज, हाम्रो पहिलो चरणको दोस्रो पहिलो चरणको हामीले बाइक पाएका थियौँ भने चाहिँ दोस्रो चरणको पहिलो खेल हुँदैछ हाम्रो। हामी र हाम्रो वार्मअप टाइम हुँदैछ गाइजहरू। सो भाइको स्पाइक हुँदैछ। इन्द्र भाइको स्पाइक, अशोक भाइको स्पाइक, जीवन भाइको, हाम्रो नयाँ भाइ है। अशोक श्रेष्ठ भाइको। हाम्रो तेजेन्द्र कुमार भाइ है, नयाँ भाइ, अहिले अन्डर 19 को क्विक बाफ्रे हानेको टुराले। हाम्रो अशोक भाइको कडा स्पाइक आउँदैछ है अब। हेलो गाइज, हामी एक गेम खेलेर पनि एउटा टिमलाई जितेर पनि हामी क्वार्टर फाइनल प्रवेश गरेका छौँ गाइजहरू। हामी हल्का हल्का
Hello guys, welcome to Surendra KC vlog हैन। सबैजनाले हेरेर देखेर लाइक गरेर गाली गरेर हुन्छ कि के हुन्छ, तर माया चाहिँ सुझाव सल्लाह दिएर माया चाहिँ गरिदिनु होला हैन।
सुझाव सल्लाह दिएर हाम्रो
अरू त के नै भन्ने हो र, अब अरू त हजुरहरू नै जान्ने बुझ्ने हुनुहुन्छ। अब ल ल है त,
सबै तपाईँहरूको हातमा छ होइन। ल हाम्रो साई ठकुरीको सुझाव सल्लाह सुन्नुभयो होला सबैजनाले। अनि हामी खाजा खाएर होइन हल्का हल्का खाना भइएन, कतै गेम परेको हुनाले अब हामी दोस्रो खेल क्वार्टर खेल्दैन, क्वार्टर गेम खेल्न जाँदैछौँ गाइजहरू। त्यसपछि आजको यो अन्तिम गेम हुनेछ।
हाम्रो कोर्टको चाहिँ दोस्रो क्वार्टर हो।
दोस्रो क्वार्टर गेम हुन लागेको छ। अब हामी खेल मैदानतिर जाँदैछौँ गाइजहरू होइन। बिच बिचमा छोटो छोटो ट्याक्क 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 क्लिप आउनेछ होइन साई ठकुरी।
हस्,
यो हाम्रो साई ठकुरी लगायत
के छ अनि हजुरहरूलाई केही अब हैन सुरेन्द्र दाईको भ्लगबाट हैन सुझाव दिन सक्नुहुन्छ, त्यही अनुसार सुरेन्द्र दाईले अब त्यही अनुसार भिडियो बनाइदिनुहुन्छ हो।
Okay okay okay. Hello guys, सबैजनालाई नमस्ते।
स्मृति महिला भलिबलको हामी को औपचारिक उद्घाटन साथै दोस्रो दिनको उद्घाटन कार्यक्रममा पनि छौँ।
हामी दोस्रो चरणको क्वार्टर गेम पनि जितेर हामी सेमी फाइनल प्रवेश गरेका छौँ।
हामी माझ
2-1 को सेटमा हराउँदै गलकोट भलिबल टिम सेमी फाइनल प्रवेश गरेको छ गाइजहरू।
प्रमुख अतिथि, विशिष्ट अतिथिहरू हामी माझ पाइसक्नु भएको छ।
हाम्रो खेल हेर्न आउने र पुरानो हाम्रो गलकोट खेलाडी ईश्वर सिंह कलाकार, राष्ट्रिय कलाकार पनि आउनुहुन्छ, उहाँहरू पनि हेर्नुभयो होइन।
सर्वप्रथम हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ र
ल धेरै धेरै धन्यवाद भाइहरूलाई। यस्तो
गोलकोटतर्फको हेलन्चङ स्पोर्ट्स क्लब रातो र श्रीकृष्ण बलगढ फुलबारीको खेलको लगत्तै हामी औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ।
टन्टोपुर गर्मी, 35 डिग्रीको गर्मी छ है, लास्टै गर्मी छ। गर्मीमा पनि भाइहरूलाई के गर्ने भन्न सजिलो छ, गाह्रो छ खेल्न होइन। हाम्रो अशोक भाइ, हाम्रो भर्जिन सुयान चोखाल लगायत सम्पूर्ण समूह सबैजनालाई धन्यवाद भन्न चाहन्छु गाइजहरू। उता फेरि अर्को सेमी फाइनल गेम चलिरहेको छ है, क्वार्टर है, जो जित्छ सेमी फाइनलमा एपिएफसँग भेट्छ है त्यो टिमहरू गाइजहरू। ल भोलि पूर्ण अर्को भिडियोमा जोडिनेछु गाइजहरू। Bye bye. Hello guys, good morning है। आज हामी यतिखेर हामी पोखरामा कुदिरहेका छौँ होइन।
From Pokhara, पोखराको लेक साइड, लेक साइड।
अब हाम्रो यात्रा सेमी फाइनलतिर जाँदैछौँ गाइजहरू। हाम्रो अलिकति निकै चर्चित राष्ट्रिय खेलाडी सुजन चोखाल लगायतको टिम छ हाम्रो। अब उहाँको अब अन्तिम अन्तिम खेल पनि हुँदैछ गाइजहरू।
तर बाटो खाली भयो क्या दाइ यार, किन हो श्रीन्द यार हो।
सुजन चोखाल आएर होला नि होइन,
यो
सुजन चोखाल।
पुरै बाटो खाली यार।
हाम्रो अब केही क्षणमा 9 बजेतिर अब सेमी फाइनल गेम हुँदैछ गाइजहरू।
हिमाल देखेन न, हिमाल हिमाल देखिने छैन।
पर्वत भलिबल सङ्घ छ होइन, हाम्रो भाइहरू पनि आउँदैछ। हामी अघि हिँडिसकेका छौँ गाइजहरू होइन। र सबैजनाले हाम्रो भलिबललाई माया गरेर साथ सपोर्ट दिनुभएको छ, अझै पनि दिनुहोला भन्न चाहन्छौँ गाइजहरू। भन्दै म अर्को भिडियोमा जोडिनेछु गाइजहरू। हेलो गाइज, यतिखेर हामी पुन समाजको ग्राउन्डमा अब हाम्रो सेमी फाइनल के अरे अब पर्वत भलिबल सङ्घ भर्सेस गलकोट भलिबल टिम गलकोट बिच सेमिफाइनलको लागि वार्मअप हुँदैछ गाइजहरू। पारीको हिमाल पनि देखाएको छ है गाइजहरू। निकै पर्वतको टिम पनि राम्रो छ, निकै प्रतिस्पर्धा हुने सम्भावना देखेको छु मैले गाइजहरू। र भलिबल प्रेमीहरू, गर्मी निकै गर्मी बढेको छ है। हिजोबाट चर्चित कलाकार ईश्वर सिंह हाम्रो म्यानेजर प्रशान्त भान्जा जोडिनु भएको छ गाइजहरू।
हाम्रो भ्लग हो यो।
हाम्रो
सुरेन्द्र केसीको यो भ्लग हेरेर बस्नुहुने सम्पूर्णले सुरेन्द्र केसीको यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट पनि हानिदिनु होला है।
लाइक कमेन्ट त गरिहाल्नुहुन्छ, तर सब्सक्राइब गर्नुभयो भने अझै यहाँहरूमा डाइरेक्ट भिडियो चाहिँ नोटिफिकेसन आउँछ। फेरि पनि
साथसाथैमा ईश्वर सिंह पनि भन्न त्यो पनि।
साथसाथै अब मेरो त गरिराख्नु भएको छ, यदि गर्नु भएको छैन भने मेरो ईश्वर सिंह युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो खेलप्रेमी दर्शकहरू, विशेष गरी हाम्रो यो भलिबललाई मन पार्नुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद ईश्वर। अब लगत्तै हाम्रो सेमिफाइनल हुनेछ। अब सेमिफाइनल हुने बित्तिकै के कसो हुन्छ म अर्को भिडियोमा फेरि जोडिनेछु है त गाइजहरू। हेलो गाइस, हामी पर्वतलाई 2-0 को सेटमा हराउँदै फाइनलमा प्रवेश गरेका छौँ। हाम्रो अब ठिक 1 बजे फाइनल भन्ने कुरो छ। अब हामीले गएर खाना खान जाँदैछौँ होटलतिर। खाना खाएर आएर ठ्याक्क एकछिन रेस्ट गरेर अनि हामी फाइनल खेल्न आउनेछौँ गाइजहरू। गलकोट भलिबल टिम फाइनलमा प्रवेश गरेको छ गाइजहरू। ल सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु भन्न चाहन्छु गाइजहरू। हाम्रो गलकोट भलिबल टिमलाई पनि मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। ल म फेरि नेक्स्ट अर्को भिडियोमा आउनेछु गाइजहरू। गाइज हामी अब फाइनल खेल्न जाँदैछौँ गाइजहरू। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरूको बाइक ओल्लो टुप्पाबाट पल्लो टुप्पा, पल्लो टुप्पाबाट ओल्लो टुप्पा। ल हेर्नुहोस् कति भिडभाड छ, हेर्नुहोस् त लास्टै भिडभाड है गाइजहरू।
खाली छ भन्नुभयो, त्यही भएर।
हामी फाइनल खेल्न जाँदैछौँ गाइजहरू। अबको सन्जु विक्रम शाहको टिमसँग फाइनल हुँदैछ गाइजहरू है।
त्यस्तै गरेर अत्यन्तै खेललाई माया गर्ने आफैमा पनि खेलाडी गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वजकुमार गुरुङजी हुनुहुन्छ।
हेलो गाइज, पोखरामा भलिबलको क्रेज देख्न सक्नुहुन्छ।
यो धेरै यो खेल र खेलको मन नबुझ्ने महानुभावहरूलाई खेलकुदको विभिन्न निकायमा रहँदै आउनुभएको छ।
फाइनल खेलको लागि, फाइनल हेर्नको लागि दर्शक महानुभावहरूको पोखरामा भलिबलको क्रेज है।
यसैले गर्दाखेरि पनि म यो फोर ब्रदर्स टिमलाई आभार व्यक्त गर्न चाहन्छु। यो मौसमले अलिकति चाहिँ अनुकूल रहेकोले यहाँले 5, 6, 7 गरी आयोजना गरेको यो प्रतियोगितालाई सारेर आज 13, 14।
हेलो गाइज, हामी अब फाइनलको तयारीमा छौँ।
यो हाम्रो अध्यक्षलाई बुझिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ र श्रेष्ठ सरहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हामी पनि होइन, हामी पनि फर्ममा बसिरहेको होइन। सन्तोष भाइ घाइते भएको हुनाले सन्तोषलाई आज के अरे असिस्टेन्ट कोचमा खेल्न मन त लागेको छैन तँलाई?
एकदम लाग्यो नि दाइ, किन उफ्री उफ्री भयो यहाँ।
ल हो, ल अब लामो ज्वरो उफ्रिने है।
अब संवाद कार्यक्रमलाई
हेलो गाइज, हामी यतिखेर अहिले पुन समाजको ग्राउन्डमा हामी 3-2 को सेटमा हार्न सफल भएका छौँ गाइज।
दर्शक महानुभावहरू बिस्तारै धैर्यताका साथ संयमित तरिकाले तपाईँहरू बाहिर प्रवेश गरिदिनु होला।
खेल हो, हारजित भइहाल्छ खेल। अब हाम्रै कमी कमजोरीले गर्दा हामी हारियो, केही छैन, ठिक छ। अब यो ठाउँमा अवसर आएर, ओहो नमस्ते भाइ, नमस्ते।
र स्वयंसेवक साथीहरू, खेलकुद सामग्रीहरू र कुर्सी टेबलहरू, सम्पूर्ण खेलकुद सामग्री र कुर्सी टेबलहरू कृपया मञ्चसम्म ल्याइदिनु होला।
एकदम आएर सेकेन्ड हुन सफल भयो, केही छैन, ठिक छ। खेल हारजित हुन्छ। फेरि आगामी ठाउँमा धेरै हामीले पाठ सिकायो होइन, सिक्ने मौका पनि पायौँ। फेरि फेरि आगामी दिनमा हरेक कुनै ठाउँमा जित्नेछौँ भन्दै हामी फर्स्ट स्याङ्जा सन्जुहरूको टिम र सेकेन्ड हामी गलकोट भएको घोषणा गर्दछौँ गाइजहरू भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। हस् त बाई। ल मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला र मेरा कमी कमजोरी सुधार्ने मौका पनि दिनुहुनेछ भन्दै म यही भ्लग अन्त्य भएको घोषणा गर्दैछु गाइजहरू।
त्यसै गरी प्रथम हुन सफल हलन्चोक स्पोर्ट्स क्लब रातोका खेलाडी, टिम कोच, म्यानेजर र टिम क्याप्टेन कृपया पुरस्कार संयुक्त रूपमा पुरस्कार ग्रहणको लागि आउन चाहन्छु। हामीलाई यो पानीले हामीलाई असर परिरहेको छ।
फेरि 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 आयो।
हेलो, सबैजना आइदिनु होला अब।